नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 3 दशकपछि नेपाल आइपुगेका बङ्गलादेशका राष्ट्रपतिलाई विमानस्थलमा समकक्षी भण्डारीले गरिन् स्वागत, घुमघाम र भेटघाट तीव्र। डाक्टर केसीले गरे 17औं चरणको अनसन स्थगन, प्रधानमन्त्री मोदीलाई पत्र लेखेर भारतको नयाँ नक्साले स्तब्ध बनाएको प्रतिक्रिया। पर्याप्त अध्ययन र आवश्यक ज्ञान नहुँदा नेपालका सांसद साख गुमाउँदै अमेरिकी सांसदसँगको कार्यक्रममा फितलो रूपमा प्रस्तुत। बङ्गलादेशमा दुईवटा रेल ठोकिँदा कम्तीमा 16 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र नेपाल एबिसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा प्रवेश, आयोजक बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद नेपाल भ्रमणमा आउनु भएको छ। नेपालको 4 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आउनुभएका राष्ट्रपति हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले गार्ड अफ अनर प्रदान गरेको छ। उहाँलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। बङ्गलादेशी राष्ट्रपतिको यो 3 दशकपछिको नेपाल भ्रमण हो। यो भ्रमणले दुई देशबीचको व्यापारिक सम्बन्ध प्रवर्धन हुने बताइएको छ। 52 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आउनुभएका राष्ट्रपति हमिद कार्तिक 29 गतेसम्म नेपालमा रहनुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति हमिदले नेपाली समकक्षी विद्यादेवी भण्डारीका साथै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग पनि राष्ट्रपति हमिदले भेटवार्ता गर्ने तय भएको छ। हमिदले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणको दौरानमा बङ्गलादेशका राष्ट्रपति हमिदले आज भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभयो भने चन्द्रागिरी, पोखरा लगायत स्थानको पनि भ्रमण गर्ने कार्यक्रम छ। प्राध्यापक डाक्टर गोविन्द केसीले आमरण अनसन स्थगन गर्नुभएको छ। डाक्टर केसीले देशमा सीमा विवादको मुद्दा चलेकाले अनसन स्थगन गर्ने निर्णय गरेको बताउनु भएको छ। राष्ट्रियताको संवेदनशील विषयमा देशभरमा जनस्तरबाट आवाज उठिरहेकाले त्यो संवेदनालाई हृदयङ्गम गर्दै हाल जारी सत्याग्रह तत्कालका लागि स्थगन गरेको उहाँले निकालेको विज्ञप्तिमा उल्लेख छ। 7 बुँदे माग राख्दै डाक्टर केसीले कार्तिक 17 गते डडेलधुरामा 17औं अनसन सुरु गर्नुभएको थियो। अनसनका क्रममा स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई जिल्ला अस्पताल भर्ना गरिएको थियो, तर आइसियु लगायतका सुविधा नरहेको भन्दै डडेलधुरा अस्पतालले सुविधा सम्पन्न अस्पतालमा लैजान भनेको थियो। डाक्टर केसीले भने माग पूरा नगरेसम्म डडेलधुरा नछाड्ने भन्दै काठमाडौँ आउन अस्वीकार गर्नुभएको थियो। प्राध्यापक डाक्टर गोविन्द केसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेर भारतले जारी गरेको नयाँ नक्साले आफूलाई स्तब्ध बनाएको बताउनु भएको छ। 9 दिनदेखिको अनसन तोडे लगत्तै मोदीलाई लेखेको पत्रमा डाक्टर केसीले उहाँले भारतले निकालेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्मको भूभाग समेटिएको समाचारले स्तब्ध भएको उल्लेख गर्नुभएको छ। उहाँले गुजरातमा भूकम्प र उत्तराखण्डमा बाढी प्रभावितलाई गरेको सेवाको पनि स्मरण गराउनु भएको छ। जुनसुकै देश र राष्ट्रियताका मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले चिकित्सक डाक्टर गोविन्द केसीसँग तत्काल वार्ता गर्न सरकारलाई आग्रह गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्रवक्ता शर्माले डाक्टर केसीसँग तत्काल वार्ता गरी उहाँका जायज माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले मापदण्डभन्दा बढी शुल्क लिने मेडिकल कलेजहरूलाई कारबाही गर्न र पीडित विद्यार्थीहरूको माग सम्बोधन गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
यसमा मैले के प्रश्न भने कङ्ग्रेस अहिले सरकारमा थियो भने यो मुद्दाको बारेमा के के गर्थ्यो भन्ने कुरा चाहिँ सरकारमा भएकैतिर लगाउँ।
काङ्ग्रेस सरकारमा भएको बेला के गर्यो भन्ने तपाईँको प्रश्नतर्फ मैले चाहिँ बरु डाइभर्ट गर्ने हो भने धेरैले हामीलाई के भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टी सरकारमा छौन्जेल डाक्टर गोविन्द केसीको मागको बारेमा केही सुनवाई गर्दैन, तर जब डाक्टर गोविन्द केसी चाहिँ अनसन बस्दै गर्दा काङ्ग्रेस प्रतिपक्षमा हुन्छ अनि काङ्ग्रेसले मुद्दा उठाउँछ। मलाई यो तपाईँ।
प्रवक्ता शर्माले भारतसँगको सीमा समस्या समाधानका लागि परिणाममुखी पहल गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय एकता निर्माण भएको यो सवालमा भारतसँगको सीमा समस्या समाधानका लागि परिणाममुखी पहल गर्ने काम सरकारको भएको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी सङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएपछि आक्रोशित हुँदै आएको नेवी सङ्घले आज बिहान काठमाडौँको चाबहिलमा प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै विरोध प्रदर्शनलाई निरन्तरता दिएको हो।
बिरामी सरकार सत्ता छोड, सत्ता छोड, सत्ता छोड। नालायक राष्ट्रमा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रदर्शनपछि आयोजित कोण सभामा नेवी सङ्घका काठमाडौँ जिल्ला अध्यक्ष मनोज वैद्यले भारतले आफ्नो नक्सामा समावेश गरेको नेपाली भूमि फिर्ता नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो।
को नक्सा परिवर्तन भएको अवस्था छ। यो चाहिँ राष्ट्र चलाउने सरकारको दायित्वको कुरा हो र हामी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति नभएर काठमाडौँ जिल्ला अन्तर्गत हामीले काठमाडौँको विभिन्न क्याम्पसमा सरकारलाई यो जुन नक्सा भारतले निकालेको छ त्यो सच्याउनको लागि हामीले आग्रह अनुरोध गर्दैछौँ र यो जुन दिनसम्म यो सच्चिँदैन तब त्यो दिनसम्म हामीले नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले निरन्तर आन्दोलन जारी राख्छ।
नेवी सङ्घले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य सहरमा विरोध प्रदर्शन गर्दै आएको छ। विषयवस्तुको पर्याप्त ज्ञान बिनै ठाउँको ठाउँमा बोलिदिँदा नेपालका सांसदहरूको साख गिर्दै गएको छ। काठमाडौँमा आज अमेरिकी सांसदहरूसँगको अन्तर्क्रियाका क्रममा उनीहरूले फितलो व्यवहार देखाए। एक रिपोर्ट।
कम अध्ययन र विषयवस्तुप्रतिको सतही ज्ञानका कारण नेपालका कतिपय सांसदहरूले आवश्यक भन्दा पनि अनावश्यक विषयवस्तुका लागि समय लिइरहेको देख्न सकिन्छ। संसद बैठकमा अनावश्यक र महत्वहीन विषय उठाएर उनीहरू बेला बेला हाँसोको पात्र बनिरहेका हुन्छन्। नानीदेखिको बानी भने झैँ संसदमा मात्रै होइन, अन्य औपचारिक र अनौपचारिक कार्यक्रममा समेत उनीहरू कुनै महत्व नराख्ने विषयमा आफ्ना धारणा राख्न अप्ठ्यारो मान्दैनन्। मंगलबार काठमाडौँमा आयोजित नेपालका संघीय संसदका सदस्यहरूसँग अमेरिकी अनुभव साटासाट कार्यक्रममा पनि सांसदहरू अमेरिकाको संसदीय प्रक्रियाबाट केही सिक्ने भन्दा पनि व्यक्तिगत गुनासो पोख्ने विषयमा केन्द्रित देखिए।
एउटा मन्त्री हुँदाखेरि एउटा महिला बाहिर बसेर उसले कुकुरले खाने जस्तो फोहोरी थालमा उसले खानुपर्छ, कपडा पनि फोहोर लाउनुपर्छ, पानी छैन। त्यस कारणले हामी अत्यन्त पछौटेपनमा छौँ। यो समृद्ध मुलुक बनाउनको निम्ति बनाउनलाई अब महिलालाई, केटाकेटीलाई त्यस्तो खालको शिक्षा दिउँ र विज्ञहरूलाई, विद्वानहरूलाई त्यसरी प्रेरणा दिउँ, कसरी हुन्छ देश सुध्रेर राखौँ। यस्तो खालको सन्देश यहाँहरूले हाम्रो सरकार, हाम्रो पार्लियामेन्टको, हाम्रो सभामुखज्यू अथवा उपसभामुख मार्फत संसदीय सचिवालयलाई यस्तो खालको यहाँहरूले त्यो प्रभाव गरिदिनु होला।
संयुक्त राज्य अमेरिकामा चाहिँ अमेरिकी राष्ट्रपतिले कङ्ग्रेसले पारित गरेको विधेयकलाई यो चाहिँ विधेयकलाई समेत अस्वीकृत गर्न सक्छ, होइन? The US vice यो सक्छ, किनभने यो अमेरिकन चाहिँ कन्स्टिट्युसन चाहिँ मोडल, अमेरिकन कन्स्टिट्युसन मोडल चाहिँ प्रेसिडेन्टियल सिस्टमको।
कार्यक्रममा संसदीय व्यवस्थाका सकारात्मक विषयहरूका साथै प्रभावकारिता, दक्षता, परिचालन र अमेरिकामा भइरहेको व्यवस्था लगायतका विषयमा छलफल चलेको थियो। छलफलका क्रममा अमेरिकामा अभ्यास गरिएको संसदीय व्यवस्थाका विषयमा जिज्ञासा राख्न समय दिएको थियो। तर सांसदहरू पार्टीले आफूलाई महत्व नदिएको, चुनावी क्षेत्रमा जाँदा धेरै खर्च भएको लगायतका बयान गर्न पो व्यस्त देखिए।
अर्को चाहिँ हामीलाई गाह्रो के छ भने जनतासँग काममा जानको लागि हामीलाई कुनै जिल्ला जाने आउनको लागि कुनै त्यस्तो सुविधा हुँदैन। त्यसले पनि निकै हामीलाई अप्ठ्यारो पार्छ। प्रत्यक्षले चाहिँ सबै अधिकार प्राप्त गर्नुहुन्छ, हामी समानुपातिक हेरेको हेरेको गर्छौँ। त्यो भएकाले हामीलाई अलिक असजिलो छ अहिले काम गर्ने कुरामा।
मुलुकको नीति निर्माणका लागि नागरिकले चुनेर पठाएका प्रतिनिधिहरूले महत्त्वपूर्ण समयमा के बोल्ने के नबोल्ने भन्ने समेत भेउ नपाउनु आश्चर्यको विषय हो। सांसदहरूले अनावश्यक विषयवस्तुको तर्क वितर्कमा समय खर्चिने गरेपछि मुलुक कसरी समृद्धिको दिशामा अघि बढ्ला भन्ने चिन्ता बढेको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले श्रमिक मैत्री नीति कार्यान्वयनको सुनिश्चितता गर्न सम्बन्धित सबै राष्ट्रलाई आग्रह गर्नुभएको छ। उपराष्ट्रपति पुनले आप्रवासी श्रमिकहरूको अधिकार र स्वतन्त्रताको हनन गर्ने अधिकार 21औं शताब्दीमा कसैलाई नरहेको पनि स्पष्ट पार्नु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको आप्रवासी श्रमिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले हरेक गन्तव्य मुलुकले श्रमिकहरूको स्वतन्त्रता र अधिकारको संरक्षण गर्ने दायित्वबाट विमुख हुन नपाउने पनि स्पष्ट पार्नुभयो।
तोकिएको समयमा ज्याला नपाउनु, श्रम शोषण हुनु, यौन शोषण हुनु, कामबाट बिना कारण निकालिनु, घरेलु हिंसा हुनु जस्ता समस्याहरू आप्रवासी श्रमिकहरूले भोगिरहेको हाम्रा साझा समस्याहरू हुन्।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले आप्रवासी श्रमिकहरूको अधिकार संरक्षणको कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले नेपालस्थित कूटनीतिक नियोगहरूले आप्रवासी नेपाली श्रमिकहरूको आधिकारिक सुनिश्चितता हुने गरी काम गरिरहेको दावी पनि गर्नुभयो।
We have played constructive, objective role for the promotion and protection of human rights of all around the world. We would like our people, wherever they live and work as migrant workers, enjoy rights equal to that of local population in the workplace and receive equal economic and legal security from the country concerned.
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आप्रवासी श्रमिकहरूको अधिकार सुनिश्चित गर्न आप्रवासनको क्षेत्रका कार्यरत राष्ट्रहरूले मिलेर काम गर्नुपर्ने बताउनुभयो।
ध्यान केन्द्रित गर्नु आवश्यक छ। श्रम आप्रवासन र आप्रवासी श्रमिकहरूको हक अधिकार सम्बन्धी विषयले जति जति विश्वव्यापी रूपमा प्राथमिकता पाउनेछ।
राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको सो अन्तर्राष्ट्रिय सम्मेलनमा 22 देशका मानवाधिकार आयोगका पदाधिकारी, नीति निर्माता तथा आप्रवासनको क्षेत्रका कार्यरत विज्ञहरूको सहभागिता रहेको छ। 3 दिनसम्म चल्ने अन्तर्राष्ट्रिय सम्मेलनमा आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण सम्बन्धी 5वटा कार्यपत्र समेत प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको पनि आयोगले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रकृतिको संरक्षणमा योगदान पुर्याउन सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आर्थिक गतिविधि र पूर्वाधार निर्माणका कारण विश्वमा नै वन तथा जैविक विविधता संरक्षणमा चुनौती थपिएको उल्लेख गर्दै ती समस्या समाधानमा योगदान पुर्याउने गरी आवश्यक रणनीति तय गर्न वन विज्ञहरूलाई आग्रह गर्नुभएको हो। आज चितवनको पर्यटकीय स्थल सौराहामा सुरु भएको 9औं विश्व रेन्जर सम्मेलनको उद्घाटन गर्दै उहाँले विकास र समृद्धिको नाममा हुने गरेका वन लगायतका प्रकृतिको विनाश रोक्न विज्ञहरूले विशेष ध्यान दिनुपर्ने पनि स्पष्ट पार्नुभयो।
Political stability, economic development and prosperity of this country. One of the preconditions for attaining prosperity and happiness is people live in harmony with nature. Nature is our life and lifeline. We cannot live without nature. Therefore, we do not have a choice. We must save nature.
वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय रेन्जर फेडरेसन IRF को आयोजनामा सुरु भएको सो सम्मेलन 5 दिनसम्म चल्नेछ। 72 देशका वन क्षेत्रमा कार्यरत नीति निर्माता तथा विज्ञहरू सहभागी रहेको सम्मेलनले वन तथा जैविक विविधताको संरक्षणका लागि आवश्यक रणनीति तय गर्ने अपेक्षा गरिएको छ। महाराजगञ्जमा जुवाको खालबाट पक्राउ परेका 25 जनाको सम्पत्ति छानबिन हुने भएको छ। गत कार्तिक 10 गते महाराजगञ्जमा जुवा खालबाट 2 करोड 67 लाख रुपैयाँ सहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाइएको छ। महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी उमेश लम्सालले उनीहरूमाथि थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउन लागि जानकारी दिनुभएको थियो। जुवा खेलेको अभियोगमा दायर भएको मुद्दामा जिल्ला प्रशासन कार्यालयले धरोटीमा रिहा गर्न साथ उनीहरू सोमबार पुनः पक्राउ परेका हुन्। क्यासिनो किङका रूपमा चिनिने बलराम सापकोटा सहित सुमन अग्रवाल, पवन अग्रवाल, सुवेद सिलवाल, प्रदीप बोगटी, रामकृष्ण केसी र इन्दु श्रेष्ठलाई प्रहरीले जुवाखालबाट पक्राउ गरेको थियो। जुवाखालबाट पक्राउ पर्नेमा सीताराम खड्का, रोशन तामाङ, राम तामाङ, कृष्ण भण्डारी, सुमन गुरुङ, रञ्जन राजवंशी, सोदेल कार्की, पवित्र कुमार कार्की, मुक्ति लामा, भक्त तामाङ, शम्भु बुढाथोकी, अशोक श्रेष्ठ, प्रेम थापा मगर, हलम प्रसाद पराजुली, बुद्ध लामा, थम्कु शेर्पा र नवाङ लामा समेत रहेका छन्। थैलेसीमिया रोगका पीडितहरूले यस रोगको उपचारमा सहुलियतको व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। थैलेसीमिया रोगका पीडितहरूले यो रोगको उपचार सबै अस्पतालमा हुने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपालमा यो रोगको उपचार सुलभ रूपमा नहुने र सबै अस्पतालमा पनि यो सेवा उपलब्ध नभएपछि पीडितहरूले यस रोगको उपचारको उचित व्यवस्था गर्न सरकारसँग आग्रह गरेका हुन्।
भएर आफूले मर्ने स्थितिमा पुगिन्छ भन्दाखेरि कसरी हुन्छ? र त्यो पनि ब्लड चाहिँ सिम्पल तरिकाले, त्यो चाहिँ इजिली तरिकाले चाहिँ त्यहाँ हुँदैन। र ब्लड पाए पछाडि अब त्यो ब्लडमा के रिस्क छ हैन, अब त्यो सबै जाँचहरू छ कि छैन।
साङ्ग्रिलाका युवा नामक संस्थाले हालै काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी यस रोगका पीडितको सहयोगार्थ रक्तदान कार्यक्रम आयोजना गरेको थियो। बजारमा दशैं, तिहार, छठ लगायतका पर्वका कारण रगतको अभाव भएपछि सो संस्थाले यस रोगको पीडितको सहयोगार्थ रक्तदान कार्यक्रम समेत आयोजना गरेको संस्थाका अध्यक्ष सुनिल सिमरियाले जानकारी दिनुभयो। नेपालमा हाल 250 देखि 300 सम्म थैलेसेमियाका बिरामी रहेको अनुमान गरिएको छ। त्यसमध्ये हाल 185 जनाले विभिन्न अस्पतालमा उपचार गराइरहेको एक अध्ययन प्रतिवेदनले समेत देखाएको छ। योहो टेलिभिजनका समाचार प्रमुख पत्रकार शिवल लम्साललाई ज्यान मार्ने धम्की दिएको विषयमा ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरका सदस्य सचिव रजत श्रेष्ठले माफी मागेका छन्। नेपाल पत्रकार महासंघ र नेपाल प्रेस युनियनको रोहबरमा श्रेष्ठले माफी मागेका हुन्। योहो टेलिभिजन मार्फत कार्तिक 16 गते प्रसारण भएको प्राइम विशेष कार्यक्रममा प्रसारित सामग्रीलाई लिएर ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरका रजत श्रेष्ठले पत्रकार लम्साललाई ज्यान लिने धम्की दिएका थिए। ब्लू क्रस हस्पिटलमा उपचाररत एकजना बिरामीको उपचारका क्रममा मृत्यु भएपछि आन्दोलनमा उत्रिएका बिरामीका आफन्त तथा हस्पिटलको उपचार प्रक्रियालाई लिएर टेलिभिजनमा कार्यक्रम प्रस्तुत गरिएको थियो। यसै विषयलाई लिएर हस्पिटलका रजत श्रेष्ठले पत्रकार लम्साललाई ज्यान लिने सम्मको धम्की दिएका थिए। अब आर्थिक समाचार। आर्थिक समाचारमा आज दिनभरिका आर्थिक गतिविधि।
सोमबारको कारोबारमा दोहोरो अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार भने घटेको छ। यस दिन नेप्से 5.61 अङ्कले घटेर 1139.96 बिन्दुमा झरेको हो। मंगलबार कुल 161 वटा कम्पनीको 10,82,000 भन्दा बढी किता सेयर 37 करोड 98 लाख रुपियाँमा किनबेच भएको छ। मंगलबारको कारोबारमा आएका समूहमध्ये उत्पादन समूह बाहेक बाँकी सबै समूह घटेका छन्। बंगलादेशले सन् 2040 सम्म नेपालबाट करिब 9000 मेगावाट विद्युत खरिद गर्ने लक्ष्यसहित सरकारी तथा निजी स्तरमा समेत संयुक्त लगानी प्रस्ताव गरेको छ। ऊर्जाका विभिन्न स्रोतको खोजी गर्ने क्रममा बंगलादेशले नेपालसँग सहकार्यको हात अगाडि बढाएको हो। लक्ष्मी ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा 40 करोड 19 लाख 46 हजार रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिभन्दा 32.64% बढी हो। गत वर्ष यसै अवधिमा ब्याङ्कले 30 करोड 30 लाख 17 हजार रुपियाँ खुद नाफा कमाएको थियो। ब्याङ्कको वितरणयोग्य नाफा भने 19 करोड 90 लाख रुपियाँ रहेको छ।
प्राइम कमर्सियल ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 65 करोड 97 लाख रुपियाँ नाफा कमाएको छ। गत आर्थिक वर्षको तुलनामा नाफा 13%ले बढी देखिएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याङ्कले 58 करोड 19 लाख रुपियाँ नाफा कमाएको थियो। ब्याङ्कको चुक्ता पुँजी 9 अर्ब 68 करोडको हाराहारीमा रहेको छ। कन्काई विकास ब्याङ्कलाई प्राप्ति गरेपछि पुँजी वृद्धि भएको हो। सोमबार तोलामा 71,200मा कारोबार भएको छापावाल सुनको मूल्य मंगलबार पनि उही मूल्यमा कारोबार भएको छ। यस्तै तेजाबी सुन तोलामा 70,900 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि अघिल्लो दिनकै मूल्यमा तोलाको 845 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा दुईवटा रेल ठोक्किँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। आज बिहान भएको दुर्घटनामा 40 जनाभन्दा बढी घाइते भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। दुर्घटनामा क्षतिग्रस्त भएको रेलमा फँसेका यात्रुलाई उद्धार गर्न उद्धारकर्मीलाई केही कठिनाई भएको थियो। चटगाउँका लागि छुटेको रेल र राजधानी ढाकाका लागि छुटेको रेलसँग स्थानीय समयअनुसार मङ्गलबार बिहान 3 बजे राजधानी ढाकाबाट 100 किलोमिटर पर ठोकिएका हुन्। दुर्घटनामा चटगाउँका लागि छुटेको रेलका 3वटा डिब्बामा क्षति पुगेको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार जारी रहेको अधिकारीहरूले बताएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताइएको छ। अब खेलकुद समाचार। नेपाल बङ्गलादेशमा जारी Asian volleyball confederation AVC central zone senior महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ढाकामा आज भएको खेलमा आयोजक बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल एक खेल अगावै उपाधि नजिक पुगेको हो। शहीद सोहरवार्दी इन्डोर स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशलाई 25-7, 25-6 र 25-6 को सेटमा पराजित गर्यो। यसअघि नेपालले पहिलो खेलमा अफगानिस्तान र दोस्रो खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। अब नेपालले अन्तिम खेलमा भोलि बलियो टिम मालदिप्सको सामना गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष दुई टिम उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। तेस्रो र चौथो हुने टिमले तेस्रो स्थान सहितका लागि प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। 3 दशकपछि नेपाल आइपुगेका बङ्गलादेशका राष्ट्रपतिलाई विमानस्थलमा समकक्षी भण्डारीले गरियो स्वागत। धुमधाम र भेटघाट तीव्र। डाक्टर केसीले गरे 17औं चरणको अनसन स्थगन। प्रधानमन्त्री मोदीलाई पत्र लेखेर भारतको नयाँ नक्साले स्तब्ध बनाएको प्रतिक्रिया। पर्याप्त अध्ययन र आवश्यक ज्ञान नहुँदा नेपालका सांसद साख गुमाउँदै अमेरिकी सांसदसँगको कार्यक्रममा फितलो रूपमा प्रस्तुत। बङ्गलादेशमा दुईवटा रेल ठोकिँदा कम्तीमा 16 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र नेपाल एभीसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा प्रवेश। आयोजक बङ्गलादेश 3-0 को सोलो सेटमा पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।